घुमाउनि घर आजभोलि त देख्न भने म खेलाडीहरूलाई देखाउँदै। बिचरा मेरो भाइ भोकाएर व्याकुल भएको रहेछ। अब ल्याएको खाजा एकदम बाटैमै अट्याक।
त्यो शङ्खले चाहियो।
साथीहरू, एकदम राम्रो दृश्य रहेछ, म हजुरहरूलाई सेयर गर्न चाहे। जताततै धान खेतमा पसाउन लागिसकेको छ साथीहरू। चाडबाड हाम्रो नेपालमा भित्रिसकेको छ। तीज पर्वको आगमनसहित गाउँले जीवन। नमस्ते बुवा। गाउँले जीवन यस्तै छ, नराम्रो केही छैन। र साथीहरू, हजुरहरूलाई म खोलामा मेरो मछुवारा साथीहरू भेटिन्छ भने खेल मैदानमा खेलाडी साथीहरू उहाँ हुनुहुन्छ हाम्रो प्रिय भाइ, एकदम आरामै हुनुहुन्छ होइन हजुर?
बोलाउनु पनि गाह्रो हो नि, अनि बिहा त गर्छ।
हेलो साथीहरू, नमस्कार सम्पूर्णलाई अनि स्वागत छ आज मेरो नयाँ भ्लगमा। आज भने म खोलातिर होइन साथीहरू, आज म गाउँ घर घुम्न आएको छु। र यो गाउँको नाम हो डाडाखर्का। बाइटारीबाट 4 किलोमिटर माथि डाडाखर्का गाउँ हो। र यसमा यो गाउँमा 104-5 घर छ। टोटली प्योर मगर गाउँ हो यो। र साथीहरू, यहाँ आउनुको उद्देश्य हाम्रो मकसद वा यहाँ डाडाखर्का गाउँले क्यारम बोर्ड प्रतियोगिता राख्नुभएको छ। क्यारम बोर्ड प्रतियोगितामा हाम्रो खेलाडी भाइहरूले सहभागिता जनाउनु भएको छ, त्यस कारणले हामी आएका छौँ। आहा, पुरानो गोलो घर यहाँ अझै पनि रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। पहिलाको खरको छानो गोल घर। म एकैछिनमा अगाडिबाट पनि खिच्छु है।
मै पुगेँ झारौँ
ल हेर्नुहोस् साथीहरू, यो हो गोल घर, पहिलाको दरबार घर हो यो, होइन त?
झारमा त। अँ त नि।
पहिला यो सिमेन्टी घर नहुँदाखेरि दरबार घर होइन, जसको घर यस्तो घर हुन्थ्यो त्यो भनेको सबभन्दा धनी मान्छे।
अँ।
ल हेर्नु साथीहरू, अझै पनि संरचना भत्किएको रहेनछ, एकदम चिटिक्क स्याहारेर राख्नु भएको छ आमाहरूले।
झारौँ बिहान। ए भित्र नजानु।
केही हुन्न, ए केही हुन्न, यति राम्रो छ, नशर्माउनु, केही हुँदैन, केही हुँदैन, केही होइन।
बाँध्छ। हेर बाँध्छ कहाँ बाँधो र।
हाम्रो आमा घरबेटी आमा अहिले यति राम्रो घर पाएर यो घरलाई हेला गर्न पाउनुहुन्छ हजुरले?
अहिले यति राम्रो घर बनायो भनेर अनि गोल घर घुमाउने घरलाई हेला गर्ने, राम्रो छैन भन्ने, राम्रो छ।
छैन ऊ हेर्नु न झार उम्रिएछ जम।
बाबासँग बिहा गरेर आउँदाखेरि त यही घर हो, कति राम्रो छ भनेर हेरेर आउनुभएको कि होइन? हो नि? त राम्रो नराम्रो छैन, राम्रो छ। र यो साथी बेलपत्र भन्ने बेल गाउँमा छुट्टै यही हो, फलेको रहेछ बेलपत्र, लौका।
पनि कहाँ
आहा कति राम्रो।
बेलपत्र
मेरो नि यस्तै गाउँमा छ, मलाई एकदम, मेरो घर स्याङ्जा,
कहाँ हजुरको घर? ए
एकदम राम्रो गाउँ, कसैले पनि छोड्नु भएको छैन। सम्पूर्ण युवाहरू यही गाउँमा हुनुहुन्छ, बुढोहरू यही गाउँमा हुनुहुन्छ, विदेशबाट कमाएको धन पनि यही गाउँमा पोख्नु भएको छ। सम्पूर्णले यस्तो राम्रो राम्रो घर बनाउनु भएको छ। हेर्नु साथीहरू, हाम्रो डाँडाखर्का गाउँ होइन, त्यहाँ तल छ नि एउटा पुरानो घुमाउने घर के, पुरानो खरले छाएको। ल हेर्नु साथीहरू, सम्पूर्ण सुख सुविधाले भरिपूर्ण यो स्वर्ग हो, स्वर्ग। आहा, पारी गल्याङ बजार कुहिरोले ढाकेको छ साथीहरू। ठ्याक्कै पारी यो डाँडामा गल्याङ बजार छ। अहिले कुहिरो लागेको छ, अहिले घाम लागेर मौसम क्लियर भयो भने म हजुरहरूलाई यहाँको भिजुअल देखाउने छु। रुखमा तरकारी। नमस्ते आमा,
ए बाबु यस्तो मर्ने गोट्नेलाई छोरो बस्ने बुढीलाई के गर्नु?
हामी त हजुरको गाउँमा क्यारम बोर्ड खेल्न आएको आमा।
के अरे म खेल्न आएको गरे, हजुरको गाममा गरे। ए राम्रो भयो बाबु खेल्न पनि, यो पानीले यस्तो गरेछ भन न।
ए यस्तो बाटो त यस्तो हुँदा पनि बाँच्नु पर्ने।
आमा आमा आमा, यति बुढेसकालमा पनि यति राम्रै हुनुहुन्छ, जवानीमा कस्तो हुनुहुन्थ्यो होला पैसामा।
एक 82 वर्ष पुऱ्याउँछ
आहा, के खेलेको हो? के खेलेको? ए भाँडाकुटी खेलेको? खै भाँडाकुटीमा के गरेको त नि? पकाएको खै, खाएको खै?
यस्तो
ए यो त पुरै लिपस्टिक लाउने
होइन, लिपस्टिक छैन के जङ्गली सोचे
के हो त? ए नङ पालिस, ओहो, खै त नङमा लाएको?
हामी चाहिँ यही लाउने हो।
ए कपडा किताबमा लाउने? तिम्रो नाम के हो? रेशमा। अनि अर्को नानुको? अर्पी।
सानो
ओहो, अर्पी सारू। ल ल, राम्रोसँग खेल।
त्यसै भन्छन् गर्छन् बाटोमा हिँड्नु।
अब राम्रो मान्छेले राम्रै भन्छ नि, नराम्रो भएको नराम्रो भन्थ्यो र। ल साथीहरू, अब गन्तव्यनिर आइपुगिसकेँ म। ल साथीहरू, गन्तव्यमा आइसकेका छौँ। खेल मैदानमा खेल सुरु भइसकेको छ। एकदम शान्त ठाउँमा खेलाएको रहेछ भाइहरूले, राम्रोसँग बन्दोबस्त गरेर। नमस्ते बुवा, हजुरको गाउँमा खेल खेल्न आइयो। खेल सुरु भइसकेको रहेछ, खेल हुँदैछ अहिले भने म हजुरहरूलाई प्रत्यक्ष देखाइन। अहिले भने म खेलाडीहरूलाई देखाउँदै। साँच्ची नै ऐतिहासिक बोकेर बसेको गाउँ रहेछ यो। ल हेर्नुहोस् त साथीहरू, यही हो हाम्रो पहिलाको घुमाउने घर। आहा, अझै पनि संरचना जोगाएर राख्नुभएको रहेछ।
गाउँघरको सम्झना, गोठमा बाख्रा। आमा नमस्ते, बुढी आमा, हजुरको घरको फोटो खिचेको।
आज यस्तो पनि
खाना खानुभयो? गोठमा त बाख्रा भैँसी कति धेरै रहेछ आमा। ल हेर्नु साथीहरू, गोठभरि, ए बुढी आमाको गोठभरि यति धेरै बाख्रा भैँसी। कति राम्रो गाउँ, आफ्नो ऐतिहासिक पुरानो घरहरूलाई पनि नभत्काइकन राम्रोसँग बसेको, आँगनको डिलमा बेलाउती फलेको, यो पनि बेलाउती झ्यालपात। आमा कति राम्रो घर, पुरानो घर अझै पनि जोगाएर राख्नु भएको रहेछ हजुरले त है।
ए अलिअलि यसो चुहेको छ भने
अब अहिले टिनले छाएको र सिमेन्टको घर देखेर सबैले यसलाई नराम्रो भन्छन्, पुरानो भन्छन्। कहाँ पुरानो नराम्रो हो आमा, यो पहिला त कति राम्रो थियो।
अब त कहाँको।
आमा कति वर्ष भयो नि यो घर? हजुर बिहा गरेर आउँदा नि यस्तै घर थियो होला है। हजुर बिहा गरेर आएको कति वर्ष
ए मेरो श्रीमान को कति 6 वर्ष हुँदाखेरि बनाएको घर हो गरे के अरे। अब उनी पनि 40 60 70 वर्षमा बित्यो।
बित्नुभयो?
बित्नुभयो।
70 भनेपछि त कति वर्ष भयो नि बितेको अब?
अहिले भयो होला, अब त त्यो बितेको पनि 5 वर्ष चाहिँ भयो।
5 वर्ष भनेपछि त लगभग झन्डै 80-90 वर्षको पुरानो घर।
के
7 वर्ष, 7 वर्ष।
अन्त 6 वर्ष त्यो मेरो श्रीमान 6 वर्ष हुँदाखेरि बनाएको घर हो गरे। त्यहाँ आएर त्यहीबाट अब आजभोलि छाउन कसैले जान्दैन भन्छ,
अँ आमा अचेल त कहाँ खरले छाउनै जान्दैन नि त कसैले नि।
जान्दैन भन्छ, त्यही भएर त्यसै छ कि।
अनि आमा छोराछोरी कतिवटा छ नि हजुरको?
मेरो दुई भाइ हो, दुई बहिनी हो के अरे।
ए 2 भाइ छोरा 2 बहिनी छोरी। कहाँ कहाँ हुनुहुन्छ नि?
हो।
छोरीहरू त बिहा गरेर जानुभयो होला, छोराहरू कहाँ हुनुहुन्छ नि?
नाति नातिनाहरू छ।
छोराहरू कहाँ बस्नुहुन्छ त?
छोरा जेठा बारघारी छ के अरे।
ए बयरघारी। अनि हजुर किन नजानु भएको त बयरघारी बस्न?
अब यही चाहिँ प्यारो भयो
हो त है।
अब।
कति राम्रो झाँतो पनि कति राम्रो रहेछ आमा। आहा कति राम्रोसँग कुदेको झाँतो रहेछ। हो कति गरुङ्गो रहेछ, राम्रो। अँ ल साथीहरू, हजुरहरूलाई मैले आज माछा मारेको आनन्द नदेखाइकन गाउँघरको आनन्द रमाइलो कस्तो हुन्छ देखाउन गइरहेको छु। भिडियो स्किप नगरिकन हेरिदिनु होला। ल आमा गएँ म, नमस्ते।
घर
स्याङ्जा हो आमा? अँ स्याङ्जा, यहाँ क्यारम बोर्ड प्रतियोगिता राख्नु भएको रहेछ, त्यही प्रतियोगितामा आएको आमा।
खिर्न आएको।
अस्तिबाट आएको आमा, आज 3 दिन भयो। अझै आज बिहान पानी परेर झ्याउ गऱ्यो नि त, अनि अहिले यहाँ खेलाउने अरे।
अब भ्याउँछ।
आज पनि गाह्रै छ गाह्रै छ भन्दैछन् कि आमा, आज त भ्याउनै पर्छ जसरी पनि। अनि आमा माथि कोटलाई के कुन कोट भन्छ अरे? देवी था यहाँ मन्दिर छ नि माथि,
ए त्यहाँ कोट हो, माथि नै हो।
के भन्छ नि त्यो कोटलाई?
त्यहाँ त्यो त अकाला हो।
ए अकला देवी कोट होइन, अकला देवी। अकला देवीको मन्दिर पनि यहीँ मासतिर छ साथीहरू। गाउँको नाम डाडाखर्का। एकदम राम्रो रहेछ आमा, कोही पनि बजार नझरेर सबै गाउँलाई संरक्षण गरेर राख्नु भएको रहेछ। गएँ आमा, धेरै धेरै धन्यवाद, आमासँग कुरा गरेर खुसी लाग्यो। साथीहरू, मैले यो आमाको गरिबी, आमाको इन्टरभ्यू लिएको होइन। आमा गरिब पनि होइन, आमाको छोरा लाउरे हुनुहुन्छ सम्पूर्ण, तर बुढी आमालाई आफ्नो बुढासँग आएको यो घर छोड्न सक्नु भएन आमाले। यही घर प्यारो लाग्यो, त्यही भएर आमाले यहीँ बस्छु म भन्नुभएको छ। र यसलाई गलत अनर्थ नलिनु होला। मैले त सिर्फ आमासँग यो पुरानो घर देखेँ, अनि घर देख्दाखेरि आमासँग बोल्न मन लाग्यो। बोल्दै गर्दाखेरि, कुराकानी गर्दाखेरि यो प्रसङ्ग आएको हो। मैले आमालाई केही आमाको बारेमा केही कुराहरू देखाउन, अनर्थ निकाल्न खोजेको होइन।
गाउँले जीवन, न पानी न झरी न घाम। ल हेर्नुहोस् साथीहरू, आज 3 दिनको बसाइपछि क्यारम बोर्ड प्रतियोगिताको मा भाग लिएर हाम्रो पवन फुच्चे भाइ खेल खेलेर अब हामी डाँडाखर्काबाट बिदा हुँदैछौँ। ल बुवा मुवा दिदी बहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो सुख सुविधासम्म राख्नुभयो हामीलाई। फेरि अर्को वर्ष आउनेछौँ। ल श्रोताहरू, आजलाई म भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै रमाइलो भिडियो लिएर उपस्थित हुने बाचासहित नमस्कार एन्ड बाई बाई।